सो हेलो नमस्ते guys, welcome back to my channel भन्नुको छ होइन, सो गाइस होइन, so welcome back to my channel होइन। I hope होइन तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै छु होइन, र म पनि एकदम धेरै पछि होइन, धेरै महिनापछि आएको छु होइन। सो म पनि आज धेरै महिनापछि भ्लगमा आएँ, अलिक बोल्नु बोल्नु भने कस्तो कस्तो लाग्दैछ है गाइस होइन। सो आज चाहिँ मेरो फर्स्ट होइन, फर्स्ट मोटो भ्लगर होइन, मोटो भ्लगिङ हुँदैछ होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा होइन, अब मनपर्छ पर्दैन होइन, त्यो त अब तपाईँहरूले हेर्दै जानु होला। म पनि फर्स्ट टाइम हो क्या अब यस्तो यो मोटो भ्लगमा मलाई बोल्ने बानी पनि छैन नि त्यति धेरै होइन। र सो आज चाहिँ म आज चाहिँ कहाँ जाँदैछु भने भवानी जाँदैछु क्या। अब ठ्याक्कै अहिले चाहिँ हामी यहाँ कहाँबाट आए, अहिले हामी यहाँ कहाँ आइपुग्यौँ भने पथरीको होइन। सो पथरीको डाँस खोला आइसक्यौँ होइन, डाँस खोला आइसकेको थियौँ, आइसकेको छौँ। डाँस खोला पनि यस्तो बबाल अहिले होइन, रङ पेन्टिङ स्यान्डिङ लगाएर यो डाँस खोलाको पनि इतिहास फाल्टै छ क्या गाइस। म तपाईँहरूलाई एक दिन सुनाउँछु है, हाम्रो डाँस खोलासँग धेरै जोडिएको कहानीहरू, कथा कहानीहरू छ होइन। सो यस्तो आज यस्तो यस्तो हो गाइस। अहिले चाहिँ हेर्नु यो यहाँ भने चाहिँ नेपालमा चाहिँ अहिले चुनावको टाइम छ क्या। अब आफ्नो होइन यो पार्टीहरूले होइन, पार्टीहरूको अब एडभर्टाइज भनौँ न, एडभर्टाइजमेन्ट गर्दैछ होइन। अब भोट यसलाई दिनु, यसलाई दिनु, उता दिनु, यता दिनु होइन। सो तर यो हाम्रो चाहिँ यो मतलबै हुँदैन क्या। हामी चाहिँ भुटानिस रिफ्युजी क्याम्पको लागि चाहिँ बालै हुँदैन क्या यस्तो होइन, भोट सोट यो यताउता होइन, छोड्दै क्या यस्तो कुरा चाहिँ होइन। धेरै महिनापछि बोल्दा त क्या कस्तो अब के बोलौँ बोलौँ हुने रहेछ क्या गाइस। र पनि होइन ट्राई गर्दैछु होइन, मेरो फर्स्ट मोटो भ्लगर होइन। बाइक थिएन क्या, त्यो चाहिँ मेरो स्कुटी होइन। तेल पनि सक्नै लागेको छ क्या, सक्नु लागेको छ होइन। हामी पेट्रोल पम्प बल्ल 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 अब पुग्नु लागेको छौँ होइन। तर लाग्छ टाइम अझै यार। ए अब मोरङ्गे खोला होइन, अब होइन, यो चाहिँ मोरङ्गे जङ्गल भन्छ क्या, यो कानेपोखरी जङ्गल, पथरी जङ्गल भनौँ न। अब अलिकति उता चाहिँ हाम्रो होइन पहिलेको सीता खोला हामी खतरा खेल्नु आउँथ्यौँ क्या पौडी, आम्मामा बब्बाल मजा हुन्थ्यो क्या पौडी खेल्नु होइन। अनि यहाँदेखि चाहिँ हामी कहाँ माथि क्याम्पदेखि ट्र्याक्टरमा चढेर जान्थ्यौँ होइन गाइस, अनि पौडी खेल्थ्यौँ क्या उता गएर होइन, पौडी खेल्थ्यौँ। अनि फेरि क्या फर्किँदा चाहिँ फेरि ट्र्याक्टरमै फर्किदिइरहेको हुन्थ्यौँ क्या। आम्मामा झन् पहिले पहिले त साइकलमा जाँदा चाहिँ झन् मजा हुने क्या, आम्मा पौडी खेल्ने होइन गाइस। अनि कट्टु चाहिँ टाउकोमा क्या, टाउकोमा सुकाउँदै आइदिने होइन। अनि यहाँ पर अब यो जङ्गल काट्ने बेला भयो भनेपछि चाहिँ होइन कट्टु लगाएर लाग्दिने क्या जङ्गल छिरेर साइकलमा, त्यस्तो त्यस्तो गर्थ्यौँ होइन। सीता खोला आइपुग्नु लागेको छ होइन। सो यस तपाईँहरूलाई भनिसकेँ होइन, अब यस्तै छ होइन मोटो भ्लगिङ। म पनि अब मोटो भ्लगिङ गर्ने चाहिँ होइन ट्राई चाहिँ गर्छु, कोसिस गरेको होइन। अब क्यामेरा क्वालिटी होइन, अब कस्तो एङ्गल कतिको मिल्दैछ त्यो चाहिँ होइन, अब मिल्छ मिल्दैन तपाईँहरूले कमेन्ट गर्नु होला। तर म पनि यो सुरु सुरुमा होइन, सुरु सुरु हो गाइस होइन, यो मेरो फर्स्ट स्टेप हो नि त यो मोटो भ्लगर भनेको त। मलाई केही अब नलेज छैन यसमा, आइडिया छैन होइन, के गर्नुपर्छ कसो गर्नुपर्छ भन्छ होइन। माइक साइक केही पनि छैन होइन, जस्ट इयरफोन चुट्टाएँ होइन गाइस, इयरफोन चुट्टाएँ अनि टेपले टालेँ होइन। यही हो क्या हाम्रो सीता खोला। के मेरो आजै इक्जाम सकेको होइन, अघि बिहान म 6 बजी गएको इक्जाम गर्नु होइन, मेरो बिहानै थियो नि त इक्जाम, 6 बजी इक्जाम दिएर अनि 6 बजी गएर 7 बजी इक्जाम, 7 बजीदेखि 10 बजीसम्म इक्जाम दिएर चाहिँ अहिले चाहिँ घर, अनि घरमा आएर चाहिँ अब होइन हल्का यो सेटअप गरेँ होइन, सामान चाहिँ अस्ति लिएको थिएँ अनि हेलमेटमा सेटअप गरेर चाहिँ अहिले चाहिँ म यहाँ ठ्याक्कै फेरि पेट्रोल पनि थिएन क्या। अनि यहाँ मेरो साथी, मेरो पछाडि चाहिँ विशाल छ होइन साथी, अनि यसलाई साथीलाई लिएर चाहिँ होइन पेट्रोल पम्पतर्फ लाग्दैछौँ होइन। पेट्रोल पनि बिजोग छ गाइस, सकिनु लागेको छ, सकिनु लागेको छ होइन। अब पुगिन्छ म अब आज ठेलाइ चाहिँ नमचोस् होइन, त्यही हो क्या सबैभन्दा ठुलो कुरो है। सो अहिले चाहिँ हामी होइन यो कानेपोखरी आइपुग्न आँटिसक्यो होइन। अब यो कानेपोखरी जङ्गल काटेर ठ्याक्कै कानेपोखरी आउँछ होइन। कानेपोखरीदेखि चिसाङ, चिसाङदेखि त्यो जङ्गल काटेर परतिर भवानीमा चाहिँ हामी पेट्रोल पम्प लाउनु, पेट्रोल पम्पमा गएको होइन। त्यो महिना के भन्नु, अब 15-20 दिन त धेरै फिक्सै हराइन्छ होला, किनकि मेरो फाइनल इक्जाम छ होइन। अबको ठ्याक्कै अब त्यस्तै 20-25 दिनमा मेरो फाइनल इक्जाम छ। यो चाहिँ मेरो जस्ट अब यो पनि इक्जामै हो, अब त इक्जाम त इक्जामै हो, आज सक्यो, तर अब फाइनल इक्जाम पनि दिनु छ मेरो बाँकी 11को। अनि सो अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो कानेपोखरी आएको छ। यहाँ यो चाहिँ लेटाङ जाने गाडी लाग्छ क्या यहाँनिर। राजारानी अस्ति बब्बाल मजा हुन्छ नि गाइस, तर अब म राजारानी गएको होइन गाइस, मान्छे नचिनिने भएको साह्रो त्यस्तो साह्रो भयो क्या, किनकि धुलो खाएर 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 होइन स्कुटीमै गएको थियौँ होइन, हामी दुईजनै गएको थियौँ, विशाल र म होइन। चिसाङ खोलाको पनि हाम्रो छुट्टै एउटा कहानी भनौँ होइन, अब हाम्रो लाइफसँग जोडिएको कहानी छ होइन। चिसाङ खोला, चिसाङ ब्रिज छ होइन, यो पनि चिसाङ ब्रिज छ र पल्लोपट्टिको पनि चिसाङ मेन ठुलो ठुलो चिसाङ चाहिँ होइन, खोला चाहिँ त्यो पल्लोपट्टिको होइन। हामी चाहिँ अहिले चिसाङ खोला आइसकेको छ।
अब यहाँदेखि त धेरै लाग्दैन अब हाम्रो पेट्रोल होइन, पेट्रोल लाउनु जानुको लागि होइन। चिसाङ खोला होइन कस्तो छ एउटा लाग्दो बात छ अहिले त होइन। पुरै म त अहिले त अलिक पानी परेर कि नत्र त डेजर्ट, म त डेजर्टमा आएको जस्तो लाग्छ है यो चिसाङ खोला त यार। हाम्रो त के गर्नु गाइस, स्कुटी छ ओभरटेक गर्नु पाइँदैन, आफूसँग जे छ होइन त्यही हो होइन। आज मलाई किन होइन बोल्नु पनि अटो लाग्छ, किनकि म धेरै महिनापछि आएको नि त यार है। यहाँ पेट्रोल खानी भन्ने पनि जाने बाटो छैन, यता ठ्याक्कै यता तलतिर छ होइन। पेट्रोल खानी जाने यहाँ एउटा ठुलो यस्तोमा बोर्ड टालिदिएको छ क्या, पेट्रोल खाने बाटो, पेट्रोल खानी जाने बाटो भनेर। त्यो रियल हो कि न के हो होइन, त्यो चाहिँ मलाई थाहा भएन है। तपाईँहरूलाई अहिले देखाइन्छ नि त्यहाँ पेट्रोल रहेछ, ऊ पेट्रोल खानी जाने बाटो भनेर ठ्याक्कै यहाँ बोर्डमा टालेको छ होइन। यस्तो स्पिड होइन गाइस, म त के बोलौँ के बोलौँ भइरहेको छ क्या। जस्ट तपाईँहरू भिडियो अगाडिको भिडियो हेर्नुहोस् होइन, इन्जोय गर्नुहोस् क्या। अब यहाँदेखि त यहाँ बेताना पनि यहाँदेखि त खासै त धेरै त टाढा त होइन होइन। फाइनल्ली हामी भौने आएछ होइन। भौनेमा चाहिँ पेट्रोल पम्प म अस्ति मलाई सुनेको थिएँ क्या, अनि पेट्रोल पम्प लाउनु आएको थियो अस्ति एकचोटि, सुनेको सुने तर नदेखेको क्या पेट्रोल पम्प त। म त अझै उता गइरहेको रहेछु होइन, अनि फर्केर आएर उहाँ सोधेको त यहाँदेखि तल रहेछ नि त पेट्रोल पम्प त यार। अब भौने त भौने यो हो नि त होइन। ए भौने राजा अहिले हामी यो माथिको भने लेटाङको खोला पुग्छ है गाइस, लेटाङको राजारानी जाने बाटो हो होइन, त्यस्तो लाग्यो मलाई चाहिँ, I think त्यस्तै भनौँ न। आज पेट्रोल पो छैन, अस्ति पनि बेलुका फर्केको थिएँ, राति 5 बजी आएको थिएँ, अनि 6 बजी फेरि उता गएर उलाबारी गएर पेट्रोल हालेर आएर होइन। इक्जाम सकिनु बित्तिकै म चाहिँ होइन घरमा आउनु बित्तिकै खानासाना नखाइकन होइन यो त्यो इयरफोन स्यरफोन काटेर माउन्ट लिएको थिएँ अस्ति फोनको माउन्ट, अनि फोनको माउन्ट जोडेर अनि फोन यहाँ साथीको फोनबाट गर्दैछु, मेरोबाट चाहिँ अलिक क्वालिटी लेस आयो क्या। अनि यस्तो बम्परमा चाहिँ गाइस होइन, अब अहिले यहाँ पेट्रोल पम्प चाहिँ धेरै टाढा छैन क्या, नजिकै होइन। यहाँ अघि चाहिँ हामी भौने पुगेर होइन पेट्रोल पम्पमा आमा पेट्रोलै रहेन क्या, अनि फेरि फर्केर आएर यहाँ काने पोखरीमा 1 लिटर तेल लाएर चाहिँ होइन। सो तपाईँहरूलाई म आज धेरै वर्षपछि आएको ठाउँ गाइस, म पनि धेरै वर्षपछि आएको होइन चिसाङ खोला। चिसाङ खोला कस्तो भयो त भनेर तपाईँहरूलाई म देखाउनु गइरहेको छु गाइस होइन। गाइस म त साँच्ची नै हो, म त के बोलौँ के बोलौँ भएर चाहिँ क्या आज। सो मेरो पछाडि चाहिँ होइन मेरो साथी चाहिँ होइन, मेरो साथीले आज घुमाउँछ क्या मलाई चिसाङ। यो त पहिल्यैदेखि आउँछ नि त होइन, अनि म त आउँथिनँ पनि होइन, हतपत चिसाङ खोला सुनेको होइन, तर जाने बाटो चाहिँ कता पता चाहिँ मलाई पनि थाहा भएन गाइस होइन। एक्चुअली भन्नुपर्दा होइन चिसाङ खोला यो चाहिँ के हो, सायद यो स्कुल लाइक के होला होइन। I think Chisang जाने बाटो यही बाटो होला होइन ओइ, कि माथिबाट छ यो चिसाङ खोला अब होइन यता होला, यताबाट होइन, हँ कि उताबाट
यही हो। यो त खोलै खोला बगर पो बगरै बगर जाने
बगर बगर जाउँ न। सो अहिले चाहिँ हामी यहाँ चिसाङ खोलामा इन्ट्री गरिसकेको छ। पहिले मलाई पनि थाहा छैन होइन, मेरो साथीले भनेको यतातिर होइन पहिले पहिले ओए
पर देखिरहनु
ए माथि हुन्छ हो
यता पनि
कटेजहरू कता हुन्छ, माथि नै हो कटेजहरू, तर बाटो चाहिँ कुन कुन नि, अब जुनै बाटो भए पनि अब हामी जाँदैछौँ होइन।
माथि नै। मलाई त त्यति थाहा छैन, मलाई त त्यति भर्खर आएको।
हँ यो पनि धेरै दिन पछि आएको होइन गाइस, म पनि धेरै दिन पछि आएको, पछि त दिन के भन्नु हामी वर्षैपछि आएको नि चिसाङ खोला त। यहाँ चिसाङमा चाहिँ तर यो चाहिँ पानी किन नभएको त मलाई अचम्म लाग्छ यार है नि, पानी पर्दा फेरि माथि त पानी छ हौ यार लेटाङमा त, यही खोलामा झुल्ने पुल छ।
यो पानी परेको
चिसाङ खोलाको को कोलाई याद छ है कमेन्ट गर्नु होला। यो भिडियो चाहिँ मैले बनाएँ स्पेसल्ली हाम्रो होइन दाजुभाइहरूको लागि हो, दाजुभाइ तथा दिदीबहिनी आमा बुवाको लागि बनाएको भिडियो हो। यस्तो रहेछ यार चिसाङ, जस्ट नाम सुन अझै पनि काम गर्दो रहेछ नि चिसाङमा है।
बेसी त छैन।
बेसी छ तर पहिले हाम्रो मान्छेहरू हुँदा त यहाँ त अनि पुरै बस्ती नै एउटा त यहाँ पनि एउटा भुटनिस रिफ्युजी क्याम्पै भइसकेको छ अरे। तर यहाँ पानी त अलिअलि रहेछ, त्यही पनि कहाँबाट बगेर आएको। चिसाङ खोलाको यात्रा गर्दैछौँ अहिले हामी। यस्तो भइसकेको छ, केही रहेन नि यहाँ त नि। यता यहाँ पहिले म आउँदा डिल थियो जस्तो लाग्यो। ओए विशाल आइल्यान्ड होइन यता ओए। मलाई म फर्स्टचोटि आउँदा म यो आइल्यान्ड अब दुईपट्टि खोला बिचमा उयो छ होइन, तर यो सेम खोला हो, यो दुईवटा खोला हो है।
अब पत्ता लगाउँदै माथि
सायद आइल्यान्डै होला यो, आइल्यान्ड लाइक जस्तै भनौँ न त्यस्तै। चिसाङ खोला आइपुग्यो, तर गएको कता चाहिँ मलाई थाहा भएन क्या छैन। पहिले पहिले कहाँ कहाँ हुन्थ्यो मान्छेहरू, जस्ट मोटो भ्लगिङ गरौँ भनेर आएको अवस्था होइन। गइँदैछ ए गइँदैछ यात्रा यात्रा, अब जिन्दगीको यात्रालाई कहाँसम्म पुऱ्याउँछ त्यहाँसम्म गइन्छ। यो बाटो सिधै माथि गयो भने त उता लेटाङ पुग्छ नि यार। I think यो बाटो होइन, पल्लो बाटो जस्तो लाग्यो मलाई। गाइस होइन यस्तै छ क्या अब होइन। चिसाङ खोलामा पहिले म एकचोटि यहाँ आएको थिएँ कि ओए, अनि उहाँ पारी क्या विशाल, त्यहाँ मुजुर करास त्यहाँ होइन गाइस, हामी एकचोटि यहाँनिर आएको थियौँ, त्यहाँ हामी निङ्गुरे खोज्दै थियौँ क्या। अनि निङ्गुरे खोज्दा चाहिँ उयो पुरै नानी कराएको आवाज आयो, सानो भागेन हो आमामामा, निङ्गुरे सिङ्गुरे छोडेर भागेको। अनि पछि नि एकचोटि म पाहाड गएको थिएँ, अनि पाहाड गएको सुन्दा त यसो बुझ्दा त मुजुर पो कराएको रहेछ क्या, त्यो त पछि पो थाहा भयो क्या। हामी धेरै माथि आयो नि। जस्ट तपाईँहरूलाई होइन अब याद आयो होला चिसाङ खोला यस्तै छ यार आम्मामा। तर अहिले चाहिँ हामी खोला खोला जाँदैछौँ, यहाँ डिलै छ रहेन पहिलेको यो अब सबै बाढीले बगाइसकेको रहेछ यार। इतिहासहरू, इतिहास गवाह छ भन्छ नि, इतिहासलाई मेटाउँदा कहिले मेटिँदैन। त्यसो अब हामी यहाँदेखि फर्किने हो विशाल, धेरै टाढो नजाउँ ल, अब धेरै टाढो जानु पनि हुँदैन। गाइस हेर्नुहोस् होइन चिसाङ खोलाको नजारा होइन यस्तो चाहिँ होइन। हामी अघि उयो परैबाट क्यामेरा अफ गरेको नि त मैले, आमामा यता यता यो बल्लको बाटो कि यति होइन, आमामा यस्तो होइन भासिँदै भासिँदै आयो होइन बल्लमा गाइस होइन। चिसाङ खोला चाहिँ यही हो क्या, आमामा कस्तो पहिले यहाँ पनि डिले थियो होइन, यता पनि डिले थियो होला सायद होइन, भलले उडाएको होला। हाम्रो यो के अरे हाम्रो क्रस फायर चाहिँ यही हो। हामी चाहिँ स्कुटीमा आएको छौँ होइन आज हामी दुईजना। अबदेखि मेरो गाइस भ्लग भनेको मेरो स्कुटीमा आउँछ होइन। हाम्रो विशाल ब्रोले चाहिँ यहाँ सिक्दैछ, अनि यहाँ हामी चाहिँ यहाँ ठ्याक्कै रुखको फेदमा आएको छौँ होइन, हाम्रो साथीले सिक्दैछ होइन। हामी यहीँ यहाँ के कहाँ होला त्यो मुजुर कराएको सुनेर भागेको भने यहाँ त्यता हो कहाँ हो क्या त्यो यादै भएन। म पहिले आएको नि त, आज धेरै वर्षपछि आएको। जङ्गल फेरि कस्तो उराट लाग्ने त फेरि पानीको न पानी पाउँछ खाने पानी, म त डेजर्टै लाग्छ यो ठाउँ त यार। हेर्नु नि कस्तो सुक्खा जग्गा छ होइन। अब पानी त्यो भल आउँदा मात्रै पानी बग्दो रहेछ यो खोइ, नत्र नालाहरू होइन, यी नालाहरूमा पानी बगिहाल्छ नि नत्र होइन। हेर्नुहोस् नालाहरूमा पानी बगिहाल्छ होइन, बग्दै बग्दैन पानी पनि केही पो रहेन रहेछ। यहाँदेखि तल गयो भने चाहिँ उता होइन 25 बिघे रमाइलो यो बाटोदेखि उता गयो भने क्या। अनि हाम्रो अर्ग्यानिक स्विमिङ पुल चाहिँ पहिलेको होइन यहीँ हो, तर कोही छैन होला यार अहिले त, खेल्दैन त अहिले त, कस्तो घिनलाग्दो भइसकेको छ होला सायद होइन। यही हो, तर यो स्कुटीहरू त छ तर छैन होला, यहीँ मुनि हो होइन। यस्तो आमो रोड यस्तो दामी बनाएको छ गाइस, कस्तो शीतल हुन्छ क्या फेरि यो जङ्गलमा त आमामामा। फेरि यहाँदेखि उता निस्क्यो भने चाहिँ गर्मी हुन्छ होइन। यहाँ यो बस के भएको अहिले चाहिँ हामी फाइनली जिरीखुम्ती होइन आइसकेको छ। हाम्रो क्याम्पदेखि चाहिँ धेरै भनेको धेरैमा धेरै भनेको चाहिँ जस्तै 7 किलोमिटर जति होला कि चिसाङ। अहिले चाहिँ हामी जिरीखुम्ती आइसकेको अवस्था गाइस होइन।
सो आजको भ्लग चाहिँ होइन यस्तै भयो क्या। अब म त के बोलौँ के बोलौँ भइरहेको छ, धेरै दिन पछिदेखि भ्लग गरेको थिइनँ नि त। अनि अब एक्कासी भ्लगमा आउँदा त झन् कस्तो भइरहेको होला क्या, यसरी फेस नदेखाइ बोल्नु त कस्तो लागिरहेछ झन्। सुरु सुरुमा त त्यस्तै हो गाइस होइन। अब यसो त्यस्तै हेरिदिनु होला, अगाडिको भ्यू हेरेर होइन इन्जोय गर्नुहोस् होला है। अनि अहिले चाहिँ जिरीखुम्टे पुल आइसकेको छ हामी, मरङ्गे पुल भन्छ यसलाई चाहिँ होइन। यसलाई चाहिँ मरङ्गे पुल हो यो भनेको चाहिँ। मरङ्गे पुल लेखेको बोर्ड पनि रहेन अहिले त। यहाँदेखि तुफान गयो भने ठ्याक्क क्या दामी छ क्या रोड होइन, तर हामी तुफान जाँदैनौँ, मात्र 50को स्पिडमा हो। यो चाहिँ डाँस खोला पुल आइसकेको थियो, यो भनेको ठ्याक्कै माथि जाँतेमा निस्किन्छ होइन, जाँतेको खोला चाहिँ होइन। यो निस्क्यो भनेको यही खोलामा डाँस खोला भन्छ होइन। डाँस खोला पनि हरियो भएको छ यहाँ त, म एक दिन तपाईँहरूलाई लान्छु नि घुमाउनु। डाँस खोलाको नजारा यस्तो भइसकेको छ गाइस होइन। अनि शिवलाई मन्दिर पनि बनाएको छ यतानिर। यसरी हो क्या डिसिप्लिन भनेको, यो हो क्या लाइन भनेको गाडीको। ओभरटेक गर्दै आउँछ यार भातेहरू। अब चुनावको माहौल छ गाइस होइन, जताततै अहिले त होइन, आम्मामा भोट कसलाई यसलाई उसलाई भन्दै हिँडिरहेको हुन्छ होइन। विशाल कताबाट जाने? है यहीँदेखि छिर्नु हो।
यहाँदेखि जाउँ न।
अब चाहिँ हामी होइन फाइनल्ली हाम्रो क्याम्पतिर, खासै त बाटो त परबाट हो, तर यो चाहिँ हाम्रो सर्टकट बाटो हो क्या, माथि चौकीबाट हामी नहिँड्ने। अब आज चाहिँ हामी यहीँबाट जाने हो है। यो भने सेक्टर एल, सेक्टर एल भनेको अब यो होइन, यहाँ जङ्गल जस्तो देख्छ तर जङ्गल त धेरै होइन। अब सेक्टर एलमा चाहिँ अहिले के बनाएको छ भने गाइस होइन, यहाँ वन अफिस बनाएको छ। अब वनको जति पनि यो उयो हुन्छ नि, अब रुख ढलेको ओरेको होइन, लिएर अब यहाँनिर स्टोर गर्ने ठाउँ बनाएको छ होइन। यहाँ पुरै लोड पनि हान्दैछ होइन। यो सेक्टर एल भनेको यो एलको ग्राउन्ड चाहिँ यस्तो भएको छ अहिले गाइस होइन। एलको ग्राउन्ड पनि हो, ए ग्राउन्ड भन्दा पनि ग्राउन्ड अलिकति माथि चाहिँ हो। एलको ग्राउन्डमा त बिजनको बारी छ अहिले। बाटो त यहाँ बबाल छ नि यार, केही छैन त घरहरू हेर्नु नि सेक्टर एलतिर त यही हो सेक्टर एल भनेको। हरियो जङ्गल भएको छ नि आम्मामा, त सेक्टर एलमा त यार पुरै जङ्गलै जङ्गल होइन, यस्तो जग्गा सेक्टर एल। यहाँनिर चाहिँ ट्रोनिङ छ हो, पहिले म साइकलमा सानो मजाले लड्यो भने त यहाँनिर ट्रोनिङमा। सेक्टर एलमा एल अनि यो चाहिँ जे र एल हो, यो चाहिँ एलै पर्छ यो चाहिँ। अनि रोड पारे उहाँदेखि अहिले म तपाईँलाई भन्छु होइन, त्यहाँदेखि उतापट्टि चाहिँ जे पर्छ हो। यो फोक्सेको यो उयो भोकटेको रुखदेखि दमकलदेखि उतापट्टि चाहिँ यहाँ दमकल त अहिले त छैन, यहाँदेखि उता चाहिँ सेक्टर जे पर्छ होइन। अब चाहिँ हामी यो तलतिर यहाँ बिचको बाटो जान्छ होइन, सेक्टर इको ई निस्किने बाटो होइन, ई निस्किन्छ यो बाटो चाहिँ गइँदैछ। यस्तो छ सेक्टर भ्यूै यस्तो छ क्याम्पको, ए रुखै रुख छ होइन, रुखै रुख छ, रुख काट्नु दिँदैन, नत्र दाउरा त हरिप छ नि यहाँ पनि यार, नत्र कहिले सघाउँथ्यौँ होला हामीले। यस्तो छ होइन, हरिप छ, आम्मामा डेजर्ट एरिया भइसकेको छ नि यहाँ पनि। अब अलिक पछि चाहिँ हरियाली हुन्छ, त्यतिखेर चाहिँ दामी मजा हुन्छ होइन आउनु, तर हिलो हिलो हुन्छ यो बाटो, पछि त यार हिँड्नु सकिँदैन, त्यस्तो हरिप हुन्छ बाटो। अनि यो चाहिँ दो बाटो अब दो यो सेक्टर इको स्कुल उयो माथि त दो बाटो आइसक्यो हामी। यो बाटो बाटो गयो चाहिँ ग्राउन्ड पुग्छ, जीको ग्राउन्ड। यो दो बाटो यो। अब चाहिँ हामी यता हाम्रो घरतिर सेक्टर जीतिर लागिँदैछ है गाइस। यहाँ त यहाँ कुखुरा फार्महरू छ होइन, ए बनाएको होइन, फार्ममा हरिप हरिप चल्ला पनि छ होइन, कुखुरा चिकनहरू। अनि बर्ड पिपल आइसकेको छ हाम्रो सेक्टर जीको बाटो हो यो चाहिँ, जीको बाटो। यो बिआरसी चर्च बनाएको छ अहिले यहाँनिर, यही हो। अनि यता चाहिँ, यता भनेको चाहिँ यो चौतारा हो, गैरीको चौतारा। यस्तै छ क्या। यता धेरै त छैन मान्छे, यो साइड भनेको यति नै यो साइड साइडको हो, यता अलिक बाक्लो छ घर भनेको, यहाँदेखि यता यो त साइड साइडको घर मात्र हो, नत्र छैन यता त। त्यही पनि उयो देखिरहेको घरसम्म त, नत्र त्यहाँदेखि उतादेखि पल्लो साइडै छैन घर, यता मात्र छ, यो लेफ्टपट्टि मात्र छ घरहरू। अब यहाँदेखि उता त छैन, यता राइटपट्टि छैन, घरै छैन।
अब यतातिर मात्र घरहरू भनेको। अब हामी विशाल गाउँ जान्छौँ, अनि विशाललाई छोडेर म पनि घर चलिदिन्छु। मेरो पनि आज चाहिँ इक्जाम सक्यो होइन। सो गाइस, तपाईँहरूलाई होइन भिडियो कस्तो लाग्छ होइन, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। यस्तो मेरो फर्स्ट मोटो भ्लगर होइन, म बोल्नु पनि त्यति राम्ररी आएको छैन।